नारायण पथको ड्रेनको यो चाहिँ तपाईँको कस्तो भने यतातिर यो निकास बन्दै थियो, कस्तो बन्यो त निकास अहिले हेर्नुहोस् त ल। वा, यहाँको सेफ्टी जुन चाहिँ सेटिङ खोलिसकिएको छ, हाम्रो प्रेमजीहरूले, प्रेमजीको टिम निरन्तर खटिरहेको छ।
माथि 2.5 फुट।
2.5 फुट भनेपछि अब लगभग अब त कुनै उयोले पनि केही नगर्ने भयो नि त।
हजुर। अब त धेरै नै सेफ भइसक्यो, अब भत्किने सम्भावना भन्ने केही पनि छैन, यहाँनिर सेफ भइसक्यो।
नारायण पथ पछि भयो
अब यही पानी यो बाहिर जान्छ भनेर मात्र अब छेक्ने काम मात्रै छ यहाँ।
भनेपछि यो अब यो वरिपरिको मात्रै गर्नु पर्यो।
यो वरिपरि त्यहाँ अलिकति तल बाँकी छ।
हजुर,
खुसी लाग्छ, सबैजना अब उपस्थित हुनुहुन्छ होइन। अब साथसाथै अब स्थानीयवासी अबबाट चाहिँ अब जस्तै यहाँबाट दिदीहरूले आज खाजाहरू दिनुभयो होइन, चिसोहरू दिनुभयो। अब तिर्खा लाग्दा पानी यही त हो होइन, मान्छेलाई भोक लाग्छ, तिर्खा लाग्छ।
यतिखेर हाम्रो प्रशान्त पनि काम गर्छ धेरै है यहाँ। अनि हाम्रो समीरजी आउनु भएको छ यतिखेर, हाम्रो यहाँको स्थानीयवासीहरू पनि हुनुहुन्छ, हाम्रो अध्यक्ष रामदाई हुनुहुन्छ।
आज त हेर्नु त यी गर्दा नहुने रहेछ त, गर्दा भन्दा त हुने रहेछ नि त।
आज रामदाईलाई पर्सनली भन्नुपर्दा कति खुसी छ क्या दाजु
ए फुल्ली खुसी, हेब्बी खुसी।
है?
ए यहाँ आइसक्यो टोलवासी सबै खुसी। म झन् के अरे उपभोक्ता समितिको अध्यक्ष, म झन् धेरै खुसी हो कि।
हजुर
फेरि यो टोलवासीले के भन्छ कि तपाईँ अलिक सिधा सोझो गुरुङ हेर त यसरी अध्यक्ष बनाइदिनु भयो मेरो साहबले, हामी सबै खुसी टोलवासी भन्छ।
है,
टोलवासी खुसी छ म अध्यक्ष भएकोमा। अनि म झन् त्यसै खुसी, लाटा मान्छे हो कि सिधा मान्छे, झन् खुसी नै हो हजुर।
म त लाटा दिनभरि काम गर्ने।
अब दिनभरि काम गर्ने हो। अब यी गरे गरे।
नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर म धरानको नारायण पथमा छु। नारायण पथको यो नारायण चोक ड्रेनमा छु, यतिखेर उपस्थित भएको छु। दर्शक महानुभाव, तपाईँलाई आज यहाँको बारेमा थोरै जानकारी दिनेछु। निरन्तर अपडेट के छ त पछिल्लो अवस्था यहाँको, म यो पनि जानकारी दिने नै छु। र यतातिर हाम्रो नारायण पथको ड्रेनको यो चाहिँ तपाईँको कस्तो भने यतातिर यो निकास बन्दै थियो, कस्तो बन्यो त निकास अहिले हेर्नुहोस् त ल। वा, यहाँको सेफ्टी जुन चाहिँ सेटिङ खोलिसकिएको छ, हाम्रो प्रेमजीहरूले, प्रेमजीको टिम निरन्तर खटिरहेको छ। र आज यो सेटिङ खोलिसकिएछ यहाँ, यस्तो गजबको बन्यो यहाँले देखिरहनु भएको छ। अब त पानी पऱ्यो भने पनि यसले कुनै असर गर्ने अवस्था छैन।
ल यो राखेको छ ल।
हाम्रो प्रेम सर नमस्कार। अम्लाले कामै गरेन कि
नमस्कार, नमस्कार।
सकियो।
यो मुनि सक्यो, अब माथि उठाउनु बाँकी छ काम त।
अब माथि चाहिँ कति उठ्छ प्रेम सर?
माथि 2.5 फुट।
2.5 फुट भनेपछि अब लगभग अब त कुनै उयोले पनि केही नगर्ने भयो नि त।
हजुर। अब त धेरै नै सेफ भइसक्यो, अब भत्किने सम्भावना भन्ने केही पनि छैन, यहाँनिर सेफ भइसक्यो।
नारायण पथ पछि भयो
अब यही पानी यो बाहिर जान्छ भनेर मात्र अब छेक्ने काम मात्रै छ यहाँ।
भनेपछि यो अब यो वरिपरिको मात्रै गर्नु पर्यो।
यो वरिपरि त्यहाँ अलिकति तल बाँकी छ, त्यो पनि अहिले आज भइहाल्छ।
हजुर हजुर
अनि माथि छेक्नु मात्रै बाँकी छ, अरू भनेको सुरक्षित हिसाबमा भने चाहिँ 100% सुरक्षित भइसक्यो।
है,
अब पुल लड्छ कि भन्ने थियो होइन, यो ढुक्क भइसक्यो।
त्यो ढुक्क भयो,
यता घरपट्टि भत्किन्छ भन्ने थियो, घरपट्टि अब यहाँ केही पनि छैन, क्षति हुने केही पनि, जत्रै पानी आए पनि
ढुक्क भयो भने
केही छैन, क्षति हुने केही पनि छैन। अझ सेफ्टीको लागि चाहिँ त्यो माथि हामीले अब यो बार लगाइनेछ, बार हजुर आज 19 दिन
आज 19 दिन भयो है। 19 दिनमा निकास पनि भयो। अब त ओर्लिएर यहाँभित्र पसेर आयो भने पनि क्षति नहुने भयो नि त
क्षति केही हुँदैन अब त, सब सेफ भइसक्यो।
है। यो मुनि पनि बेस के हुन्छ यहाँ
अब मुनि पिसिसी ढलान हुन्छ यहाँ,
रड सहितको? ए
रडसहितको नलगाउँ कि भन्ने कुरा पनि हुँदैछ। अब यो टेम्पोररी हो नि त, यो वर्ष कतैपछि त अब पुल पक्कै बन्छ होला, नापजाँच भइसकेको छ होइन, प्रक्रियामा अगाडि बढिसकेको छ भने त छिट्टै हुन्छ।
हजुर हजुर
अब जति एक दुई पैसा पनि बचे हाम्रै बच्छ, हाम्रै नगरकै बच्छ होइन।
हजुर।
त्यसले गर्दाखेरि अलिकति भए पनि यो तल त वेस्ट हो नि त, यो त वेस्ट भइहाल्छ।
अन्ततगत अब बिस्तारै फिनिसिङ हुँदैछ। अब यो आज यो सकिन्छ, यताको वाल उठिसक्छ।
यताको चाहिँ सकौँ भन्ने नै जोडको उसमा छौँ।
भन्छ माथि त यति समय त लाग्दैन।
माथि 2 दिन लाग्छ, यहाँ यति धेरै समय लाग्दैन। यहाँ त कति 17, 18, 19 3 दिन त गइसक्यो आजसम्म।
हजुर,
आज 3 दिनमा चाहिँ कम्प्लिट गर्छौँ कि भन्ने आशा छ।
आज है प्रेम सर, अब यसरी काम गरिरहँदाखेरि स्थानीयवासीहरूको एक प्रकारको साथ छ होइन, अनि श्रमदाताहरूको उल्लेख्य उपस्थिति रह्यो, के भन्नुहुन्छ यो तपाईँको यो नेतृत्वमा काम भइरहेको?
हजुर हजुर, खुसी लाग्छ, सबैजना अब उपस्थित हुनुहुन्छ होइन। अब साथसाथै अब स्थानीयवासी अबबाट चाहिँ अब जस्तै अब दिदीहरूले आज अलिक खाजाहरू दिनुभयो होइन, चिसोहरू दिनुभयो। अब तिर्खा लाग्दा पानी, यही त हो होइन, मान्छेलाई भोक लाग्छ, तिर्खा लाग्छ होइन, त्योहरू उपलब्ध छ। खुसी छौँ हामी। अब उहाँहरू पनि खुसी हुनुहुन्छ भन्ने पक्का विश्वास छ, किनभने उहाँहरूले अब 16 दिनमा सकेको हो नि त हामीले ड्रेन त खास त 16
हजुर, हेर्नुहोस् त हाम्रो उपभोक्ता समिति अध्यक्षज्यू यसरी आउनुहुन्छ
दिनमा उहाँहरूले यतिको यो त उपहार पाउनु भएको हो नि त, यतिको सोच्नु भएको थिएन होला जस्तो लाग्छ है मलाई चाहिँ।
है।
किनभने 16 दिनमा चाहिँ यति ठुलो ड्रेन यस्तो अब जे राम्रो छ नि त, राम्रो ड्रेन चाहिँ पाउँछौँ भन्ने सोच्नु भएको थिएन होला जस्तो लाग्छ।
हजुर,
उहाँहरूले नि एउटा गिफ्ट पाउनु भएको छ। अब जति सक्दो छिटो हाम्रो तर्फबाट सकेको मेहनत गऱ्यौँ, सबैजनाले गरियो। एकजनाको मात्रै छैन, यहाँ त हजारौँ हजारजनाको पसिना बगेको छ। अब त्यसको कदर चाहिँ अब पक्कै पनि हुन्छ भन्ने नै लाग्छ। अब ला त्यहाँ गएर त मैले बेकारमा सघाएछु भन्ने छैन होला, कसैको मन त्यस्तो दुखेको छैन भन्नेमा पनि म विश्वास छु, किनभने यति धेरै साथ सपोर्ट पाउँदा पाउँदै पनि त्यस्तो मन नदुखेको होला। र अब स्थानीयवासी त अब खुसी हुनु परेको होइन, आफ्नो अगाडि यति ठुलो ड्रेन बनेछ मजाको। अब यसलाई चाहिँ सेभ गरेर राख्नु पर्यो उहाँहरूले। अस्ति पनि बारम्बार नै भन्ने गरेको छु कि मैले पानीले भिजाउनु चाहिँ छोड्नु भएन। पानीले भिजाएन भने मसला एकदम कडा कडा मसला छ, मसला कडा हुने बित्तिकै फुट्छ।
क्युरिङ गर्नु पर्यो हजुर
त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ हजुरहरूले सेभ गरिदिनु पर्यो।
भन्नुहुन्छ
त्यसपछि चाहिँ अब धेरै नभनौँ, एक दुई पुस्ता त गइहाल्छ।
है।
अनि
अब एउटा कुरा कस्तो भने एउटा श्रमको परिणाम, श्रमदानले देखाएको एउटा परिणाम होइन, यति राम्रो परिणाम दिइरहेको छ, तर यो श्रम अभियानलाई अवमूल्यन गर्ने, श्रम अभियानलाई खिसीट्युरी गर्ने कुरा गर्दाखेरि त प्रेमजी मन साह्रै कता कता नमिठो दुख्छ नि होइन
मन दुख्नुभन्दा पनि मलाई चाहिँ कस्तो लाग्छ भने सोच्ने क्षमतै नभएर हो भन्ने लाग्छ। म त सिधै हो, त्यो सोच्ने, यदि सोच्ने क्षमता हुनु हो भने, त्यति बुद्धि हुनु हो भने यो सोचिँदैन नि त।
है?
काम भइरहेको छ, प्रत्यक्ष देखेको कुरा हो। अब नदेखेको भए, लुकी चोरी गरेको भए पो होइन। अनि अब आफूले पनि नसक्ने, अरूले गर्दा पनि डाहा लाग्ने, त्यो गऱ्यो भने को कमजोर, आफै कमजोर हुन्छ। गर्नेले त यी गरिरहेछ नि, 15-16 दिनमा यत्रो यत्रो ड्रेन बनेर आइहाल्यो होइन, हुँदो रहेछ त गर्दाखेरि। त्यही भएर मैले भने नि अघि 15-16 दिनमा चाहिँ यत्रो ड्रेन उपहार पाउनु भएको छ नारायण पथवासीले।
नारायण पथवासीले
त्यसले गर्दा चाहिँ अब अरू ठाउँ पनि कामहरू धेरै गर्नुपर्नेछ, धेरै गर्नुपर्छ, मिलेर जुटेर काम गर्नु सहज हुन्छ। त्यसले गर्दा चाहिँ सबैजना मिलौँ।
यो भन्नु
त्यो खिसीट्युरी गरेर घरमा त्यो ओछ्यानमा उतानो पल्टेर त्यो कमेन्ट गरेर बस्नुभन्दा एउटा ढुङ्गा बोक्नु भए पनि आउनुहोस् भन्ने हो मेरो चाहिँ रिक्वेस्ट। र एक दिन भए पनि तपाईँ आउनुहोस्। यहाँ मैले भन्ने गरेको छु कि कस्तो काम हुँदैछ, के काम हुँदैछ हेर्नकै लागि भए पनि यहीँ आउनुहोस् भन्नुको कारण चाहिँ त्यो हो कि मैले भरे अब कहाँ कमजोर हुँदैछ कि त्यो त देखियो नि त आँखाले, ए यहाँ त यस्तो पो हुनुपर्थ्यो भन्नु सकिन्छ नि त।
है।
अब एकदम भिडियोमा जति अहिले जति मलाई कैद गर्नुभएको छ नि, योभन्दा अगाडि पछाडिको त कैद छैन नि त।
छैन।
हो, त्यो जे देखिन्छ त्यो सीमित मात्र कैद गर्छ नि त क्यामेराले त, तर आफ्नो आँखाले त सर्कलै हेर्नु सक्थ्यो नि त, जहाँ पुगेर नि हेर्नु सकिन्छ नि त, त्यस्तो हुन्छ। त्यसले गर्दा चाहिँ सबैजना अब नकारात्मक सोच, नकारात्मक कमेन्ट गरिराख्नुभन्दा आउनुहोस्, सँगै काम गरौँ। काम नगरे पनि हेरौँ, हेरेर प्रत्यक्ष हेरेर देखेपछि चाहिँ मान्छेलाई विश्वास हुन्छ कि। अरेको भरमा कुरा गर्ने हाम्रो बानी धेरै छ। फल्नाले त यसो पो गर्यो अरे, त्यसो पो गर्यो अरे भनिन्छ।
तर आफैले यस्तो पो हो भन्नु र अरे भन्नुमा फरक पर्छ।
धेरै फरक पर्छ
त्यसले गर्दा चाहिँ हामीले चाहिँ के गर्नु पर्यो भने अरेको भरमा कुद्नु भएन, यो यस्तो हुनुपर्छ, यस्तो हो भन्नु चाहिँ सक्नुपर्छ। सत्य कुरा बोल्नुको लागि कोहीसँग डराउनु पनि भएन, गलत गर्नु पनि भएन। गलत गर्यो भने त डराउनु परिगयो नि, फेरि
है।
गलत गर्ने त डरले पनि आउँछ।
गलत गर्नेलाई कानुन पनि छ नि त, कानुनी सजाय छ होइन
कानुन छ त, कानुन छ त। त्यसले गर्दाखेरि सबैजना मिलेर गरौँ नै भन्ने हो मेरो भनेको आह्वानै। के हुन्छ भने झगडा नगरौँ, मिलेर गरौँ सबै। अब जस्तै जुनसुकै दलहरू पनि त आफ्नो ठाउँमै विकास गरौँ है भनेर आएको त हुन् नि। गर्दै गर्ने मान्छेलाई जनताले जसलाई विश्वास गर्यो उसलाई साथ दियो होइन, ऊ आयो भने उसलाई पनि साथ दिएर जाउँ न, राम्रो गर्छु भन्नेलाई त हातेमालो गरेर जाउँ न भन्ने हो मेरो चाहिँ।
है।
तर अब त्यो हुँदैन रहेछ। तर पनि सकेसम्म चाहिँ कम्प्रोमाइज गरेर जानुपर्छ, मिलेर जानुपर्छ। आफ्नो ठाउँ विकास गर्ने हो नि त, नष्ट गर्नु हिँडेको होइन नि त सबैजना हामी भनेको।
है।
त्यसले गर्दा
अब प्रेमजी, यो जुन तरिकाले श्रम ड्रेनको श्रमदान गर्दाखेरि तपाईँको नेतृत्वमा यो बहुभाषिक पाठशाला अगाडिको नौलो बस्तीको ड्रेन पनि बन्यो, यो पनि तपाईँकै नेतृत्वमा अहिले अहोरात्र आज 19 दिनसम्म त यो नारायण पथमा मात्रै खटिरहनु भएको छ होइन?
आज 19 दिन भयो लगातार खटेको, 19 दिन भयो।
हजुर, भनेपछि यसरी यो ठाउँमा यस्तो खालको जनसमर्थन जुट्नु, एउटा जुन खालको श्रमदाताहरू जुट्नु भनेको चाहिँ एक प्रकारले मान्छेले विरोध पनि गरेर पनि हो नि, आलोचना भएर पनि होला कि?
सायद त्यो पनि हुनसक्छ अलिकति। अब माथि पहिला कति 51 मिटर बन्यो, 51 मिटर बन्दै गर्दाखेरि हाम्रो अब वडा अध्यक्षज्यू र मेयर साहबको केही भनाभन पनि चल्यो होइन। अनि नत्र त्यति बेला नै सरासर हुने थियो नि त यो काम त,
उहिले सकिसक्यो।
त्यति बेलै कन्टिन्यू हुन्थ्यो। तर त्यसपछि भने हाम्रो वडा अध्यक्षज्यूले चाहिँ अब अहिले भनेको त्यति बेला के कस्तो कुन हिसाबमा कुरा भयो होइन, तर अहिलेको अवस्थामा चाहिँ वडा अध्यक्षज्यू एकदम सकारात्मक हुनुहुन्छ र उहाँले पनि कति 1 लाख कि कति लगभग 1 लाख नै होला सहयोग पनि दिनुभयो अस्ति, जुन अब खाजा खाना लगायत अब यहीँ निर्माण सम्बन्धीको लागि र धेरै सहयोग पनि गर्नुभएको छ, विदेशदेखि धेरै सहयोग गर्नुभएको छ।
हजुर हजुर हजुर
र स्थानीय यहीँ अब यहीँबाट पनि अघि भनिहालेँ सबै खाजा खानाहरू उपलब्ध छ। त्यसले गर्दाखेरि त्यति अब दुखी हुनुहुन्न होला भन्ने लाग्छ सबैजना, सबै नै खुसी नै हुनुहुन्छ भन्ने विश्वास छ मलाई।
है, हस्,
र यसरी बन्दै जाँदाखेरि अब यहाँ चाहिँ अब स्ल्याब बन्नु पऱ्यो छिटो, अब नत्र ठुलो ड्रेन छ, भोलि पर्सि अब दुर्घटना हुनसक्छ।
दुर्घटना हुन सक्छ
र मलाई लाग्छ कि अब बजेट पर्खिराख्नुभन्दा 5 इन्ची स्ल्याब चाहिँ आफै बनाइहाल्नुहोस्, किनभने 2-4 हजारमा 5 इन्ची स्ल्याब बनिहाल्छ। आफ्नो सुरक्षाको लागि आफैले छिटो छिटो स्ल्याब बनाइहाल्नुहोस् पनि भन्न चाहन्छु यहीँबाट।
है।
हजुर
भनेपछि अब एक प्रकारले यो नमुना ड्रेन त बन्यो होइन, यसको चाहिँ अलिकति स्ल्याब पनि अब स्थानीयवासी आफैले पनि आफ्नो घर अगाडि चाहिँ काठपातले केहीले छोप्नुपर्छ जस्तो नि लाग्छ होइन?
हजुर। काठपातले अथवा फलामको जाली बुनेर भने फलामको जाली ठ्याक्कै बुन्यो राखिदियो भने सुरक्षित भयो नि त।
हो
भोलि लड्दा त आफू लड्ने हो नि त, अर्को गाउँको मान्छे आएर त लड्ने होइन। अब बजेट त आउँछ होइन, त्यो आउँदै गर्दाखेरि ढिलो पनि त हुनसक्छ।
हो
त्यो बेलासम्म मान्छे लडेर चोटपटक लागिसकेको होला, दुर्घटना भइसकेको होला। त्यसले गर्दा चाहिँ आफ्नो अगाडि चाहिँ छिटो छिटो आफै गर्नु राम्रो हुन्छ।
है। अब प्रेमजी, आज निकै धेरै गम्भीर कुराहरू गरिरहेछौँ। जस्तै पछिल्लो समय एउटा सोध्नु तपाईँलाई मन परेको नि, तपाईँ यति धेरै एकहोरो भएर काम गरिरहनुहुन्छ, धरान 16मा एउटा श्रमदातालाई यौन दुर्व्यवहारको आरोप लागेको छ है, यो विषयमा तपाईँ के भन्नुहुन्छ?
यो विषयमा अब धेरै अगाडिको कुरा रहेछ। एक नम्बरमा चाहिँ त्यो बेला किन कुरा ल्याइएन? जुन बेला बिरामी हुन्छ त्यति बेला पो उपचार गर्ने होला नि त। त्यो बिरामी मरिसकेपछि उपचार गर्दा उपचार लाग्छ? त्यो 2 महिना लगभग 2-2.5 महिना भयो होला सायद त्यो ग्याबिङ जाली लगाएको भने त्यति बेला चाहिँ किन कुरा लुकाइयो है?
भनाइ त्यही छ।
त्यो विशेष त्यो ध्यान दिनु पर्यो त्यसमा, यो गम्भीर कुरा है।
अनि अर्को कुरा भनेको अब वार्ड अध्यक्षज्यूले नै बोल्नु भएको छ त्यहाँ होइन।
त्यो त गम्भीर कुरा हो।
अब वार्ड अध्यक्षज्यूले नै बोलिसक्नु भएपछि वार्ड अध्यक्षज्यूले अब यो श्रमदाता कसले गर्यो त्यो प्रमाण चाहिँ वार्ड अध्यक्षले दिनुपर्छ। किनभने प्रमाण बिना त बोलेर भएन नि। जो कोहीलाई भोलि यसो गर्यो त्यसो गर्यो भन्दै दोष लाउँदै लाउँदै जाने हो भने त तीमाथि के भन्छ रिसिभी भन्ने हुने भइगयो नि त। अब सिङ्गो श्रमदातामाथि लागिरहेछ भने कुन श्रमदाता हो त्यो भिडियो उपलब्ध गराइदिनु पर्यो। अनि श्रमदातालाई छुट छैन है, श्रमदातालाई चाहिँ छुट हुनुपर्छ।
त्यस्तो हरकत गर्ने श्रमदातालाई छुट हुन्छ त?
त्यस्तो हरकत गर्ने श्रमदाता हो भने कसैलाई नै छुट हुँदैन, जोसुकै होस् जोसुकै होस्। किनभने गल्तीलाई गल्ती हो भन्नकै लागि हामी उठेको हो कि गल्ती लुकाउनुको लागि हामी आएको के चाहिँ फरक भयो र हौ?
हजुर है,
गल्ती गर्दै गुन्डागर्दी गर्दै हिँड्ने हो भने के फरक भयो र? सत्य तथ्य बोल्नु र सत्य तथ्य कुरा ल्याउनकै लागि र सत्य तथ्यको बाटो हिँड्नकै लागि भनेरै हामी हिँडेको हो। त्यसले गर्दा यो विषयमा अब कुन हिसाबमा बोल्नु भएको छ वार्ड अध्यक्षज्यूले त्यो प्रुफ चाहिँ प्रमाण चाहिँ तयारी गर्दै गर्नुहोस् होइन। अब त्यो त यो त खोज्नेछ नि, खोजिहाल्छ, कुनै दिन इलाकामै पुग्नु पर्ला त्यो विषय लिएर होइन।
श्रमदाताले खोज्नेछन् यो प्रमाण।
अब प्रमाण बिना त हामी त बोल्नु सकिँदैन नि। अहिले मैले नि भन्नु फल्ना त्यस्तो यस्तो भन्दै हिँड्दै गरेँ भने भोलि के हुन्छ मेरो हालत?
है
त्यतिकै मैले त्यतिकै बोल्नु पाउँछु त? बोल्ने मुख छ भन्दैमा गलत एउटा प्रुफ बिना प्रमाण हो नि त। अहिलेको भनेको जहीँ जाँदा नि प्रमाण बिना केही पनि गर्न सकिँदैन है।
है,
त्यसले गर्दा प्रमाण तयारी गरिराख्नुहोस्, भोलिको दिनमा अप्ठ्यारोमा पनि नपर्नुहोस्। अब बोल्नु भएको छ त्यो भिडियोहरू त सबैले सेभ गरेर राखिसकेको छ, सब त्यो प्रमाण राखिएको छ, मिडियामा त्यत्रो छ होइन। त्यसले गर्दाखेरि त्यो जुन यौन दुर्व्यवहारको भिडियो चाहिँ एकदम तयारी गरेर राख्नु होला होइन।
प्रमाण सहित तयार हुनु होला।
भोलि तयारी भएर बस्नु होला, नराम्रो नहोस्। मैले अन्य अर्थ गलत अर्थ नलागिकनै मैले भन्न चाहँदैछु। बोलिसकेपछि बोल्दै गर्दाखेरि चाहिँ के बोल्दैछु भन्ने कुरा नि हेक्का राख्नुपर्छ होइन। अब जो कोही होस् न, जसले बोले पनि मैले भने एकजना मात्रै होइन कि जसले प्रमाण बिना बोल्नु मिलेन, मेरो भनाइ त्यो हो है। प्रमाण चाहियो, प्रमाण हुनैपर्छ। प्रमाण बिना त अहिले केस गर्दाखेरि के को आधार हेरिन्छ? प्रमाण हेरिन्छ। प्रमाण बिना कुनै केस हेरिन्छ त? अहिलेसम्म हेरिएको रेकर्ड छ? छैन। त्यसो हो भने त्यो केसमा पनि यो चाहिँ सिङ्गो श्रमदातामाथि लागेको आरोप छ होइन। अब श्रमदाता भन्ने बित्तिकै एक्लै हुँदैन त्यहाँ। अब एक दिनमा कति अब 1000 2000 जना 3000 जना हुन्छ। अब गोलो घर त्यत्रो बनाउँदै गर्दाखेरि अब गोलो घर बनाउनुभन्दा अगाडिको विषय रहेछ त्यो भनेको होइन। अब गोलो घर कति दिन बनाइयो? 13 दिन त लगातार गरियो, ठुलो श्रमदान गरेर। अनि त्यसपछि स्ल्याब बनाउँदाखेरि 17, 18, 19 दिन त त्यहीँ खटिएको छ।
है
अब 16को वडा अध्यक्षले मलाई चिन्नुहुन्न, त्यो आफ्नो ठाउँमा छ होइन। तर मैले 16मा गएर त्यत्रो दिन पसिना त बगाइदिएँ नि, तर त्यसको मूल्य मलाई यसरी नै यो श्रमदातामाथि यौन दुर्व्यवहार गर्यो, मलाई मात्र होइन तर सिङ्गो श्रमदातामा त्यसरी भन्दै गर्दा त मेरो चित्त दुख्छ होला नि त। मैले के लिएँ भन्ने हो कि 16को श्रमदानबाट? त्यत्रो दिन मैले खट्दाखेरि मलाई के दियो 16ले? साँच्ची भन्ने हो भने नि अब नभनौँ, तर पानी समेत पनि करिबन कुनै ठाउँमा पाइएन कि।
पाइएन, त्यस्तो अवस्था थियो।
आफैले बरु आफैले किनेर खुवाएर गोजीको पैसाले खुवाइदिएको छु हौ। कसलाई दियो भने त मान्छे केटाहरू त निकालिहाल्ने, को कोले खाएको थियो भने निकालिदिइहाल्छु नि म। को कोलाई मैले पैसा दिएँ, त्यस्तो विषय छ कि गोजीको खुवाइदिएछु, तर मलाई के दियो के? तर मैले त्यो खोजेको छु त छैन नि।
तर श्रमदातालाई त्यहाँ श्रमदातालाई दाग लगाउने काम भयो।
तर एउटा इज्जत चाहिँ हुनुपर्छ के भयो, त्यो नगरियोस्, यति मात्रै हो।
धन्यवाद। दर्शक महानुभाव, भर्खरै हाम्रो प्रेम श्रेष्ठ अत्यन्त सक्रिय श्रम अभियानमा र यो जुन चाहिँ तपाईँको देखिरहनु भएको छ यो नारायण पथको ड्रेन, यो ड्रेन निर्माणमा अहम उहाँको भूमिका, यो यसको नेतृत्व गर्नुहुने व्यक्ति हुनुहुन्छ उहाँ। र उहाँले जुन चाहिँ यो श्रम अभियानको बारेमा र श्रमदाताहरूलाई लगाइएको आरोपको बारेमा, यौन दुर्व्यवहार भयो रे भन्ने कुराको आरोपको पनि कडा खण्डन गर्नुभएको छ र उहाँले धरान 16 का वडाध्यक्षज्यूलाई चुनौती पनि दिनुभएको छ र त्यसको प्रमाण पुऱ्याएर बसिरहनुहोला। भोलि श्रमदाताले तपाईँलाई सोध्नेछन् र अनुसन्धान हुनेछ, यसको लागि तपाईँ प्री तयारी गरेर बस्नुहोला प्रमाणसहित भनेर भन्नुभएको छ र यो हुनु पनि पर्छ र श्रमदातालाई लागेको यो धब्बा र लागेको आरोपको खण्डन हुनुपर्छ अथवा त्यो हो भने कारवाही हुनुपर्छ भन्ने कुरा उहाँको छ र यदि त्यस्तो होइन भने यसरी आरोप लाउनु पाइँदैन भन्ने कुरा पनि भयो। र यतिखेर हाम्रो प्रशान्त पनि काम गर्छ धेरै है यहाँ, अनि हाम्रो समीरजी आउनु भएको छ यतिखेर, हाम्रो यहाँको स्थानीयवासीहरू पनि हुनुहुन्छ, हाम्रो अध्यक्ष रामदाई हुनुहुन्छ। राम दाजु, अलकत्र त बेलचाले टिप्दैन हौ
अब यो झ्याम्पालले कोतारेको चाहिँ हजुर
दाजु। आज त हिजो तपाईँ र म यहाँ हेर्दा त सेटिङ पनि लागेको थिएन होइन, आज त चट्ट यस्तो बन्यो।
हजुर हजुर हो नि हो नि। आज त हेर्नु त गर्दा नहुने रहेछ त, गर्दा भन्दा त हुने रहेछ नि त।
आज रामदाईलाई पर्सनली भन्नुपर्दा कति खुसी छ क्या दाजु
ए फुल्ली खुसी, ह्याप्पी खुसी, ए यहाँ यो टोलवासी सबै खुसी।
है?
म झन् के अरे उपभोक्ता समितिको अध्यक्ष, म झन् धेरै खुसी हो कि।
हजुर
फेरि यो टोलवासीले के भन्छ कि तपाईँ अलिक सिधा सोझो गुरुङ हेर त यसरी अध्यक्ष बनाइदिनु भयो मेरो साहबले, हामी सबै खुसी टोलवासी भन्छ।
है,
टोलवासी खुसी छ म अध्यक्ष भएकोमा। अनि म झन् त्यसै खुसी, लाटा मान्छे हो कि सिधा मान्छे, झन् खुसी नै हो हजुर।
म त लाटा दिनभरि काम गर्ने
दिनभरि काम गर्ने हो हो, अब यी गरे गरे
है। दाजु, हाम्रो प्रेमजीको टिम निरन्तर खटिरहनु भएको छ है।
हजुर।
तपाईँले अस्ति भन्नुभयो के अरे कमान्डर,
कमान्डर हो हो, उहाँ एकदम उहाँलाई मुरी मुरी धन्यवाद, हृदयदेखि शिर निहुराई नमस्कार।
हजुर
उहाँ हो एकदम यहाँको मेन कमान्डर, यो यस्तो हेर्ने, डाइरेक्सन हेर्ने, बनाउने हो कि हराउने, उहाँ धेरै खट्नु भएको छ बिचरा।
हजुर,
उहाँलाई त उहाँको त चाहिँ के के ठेकेदारी गरेर साध्यै छैन नि हो बिचरा, उहाँको त कति हो कति हो गुण होइन।
यस्तो खट्नु भएको छ
त्यस्तो खट 100,000% उहाँको चाहिँ जो यस्तो चाहिँ जो हामीलाई बिर्सिनु सकिँदैन उहाँलाई त।
है।
हजुर
दाजु, अब आज 19 दिनमा यो निकास झन्डै झन्डै सकेला होइन, अब 2-3 दिनमा माथि सकिएला, अनि चाहिँ ढुक्क हुने भयो नि दाइ।
हजुर। अलिकति माथि मुख छ अलिकति या ए तेरि त्यहाँ नारायण पथलाई सुन्दर पथ, अनि श्रमदान पथ,
नारायण पथलाई के अरे दाइ? सुन्दर पथ, श्रमदान पथ दाइले
दुईटामा दुईटै राख्दा नि भयो, सुन्दर पथ श्रमदान पथ।
हजुर है
तेरि यो नारायण पथलाई चाहिँ अब ऊ छेउमा राखेर त्यो पथ राख्ने बेला भयो नाम।
है, धरानकै सुन्दर पथ हुने भयो, यति ठुलो ड्रेन
हजुर एकदम एक सुन्दर पथ। सुन्दरी नगर धरान भन्छ, पथ पनि सुन्दरी पथ, सुन्दर पथ।
है।
के भन्नु र अनि सुनौलो पथ भयो नि आज, के भन्नु र अनि। अब हाम्रो वार्ड अध्यक्षज्यू, मेयर साहब सबैजनाले गर्दाखेरि यहाँ साथीभाइ सबै इन्जिनियर साहबहरू सबै पत्रकारज्यूहरू सबैले गर्दा है, एकजनाले मात्रै होइन।
हजुर
यो सारा हाम्रो चाहिँ जो श्रमदाताहरू बाहिर बाहिरबाट पनि आउनु भएको छ है, यहाँको विषयबाट आउनु भएको छ, दिदी बहिनी दाजुभाइ भाना भान्जी है, नाता नातिनी सबैले उहाँको यहाँनिर सानो चाहिँ पसिना बगेको छैन, ठुलो पसिना बगेर चाहिँ यत्रो बनिएको छ है सुन्दर पथ।
हजुर,
यसलाई नराखे के गर्नु त?
अहो राख्नै पर्यो दाइ।
सुन्दर पथ त राख्नै पर्यो नि, राख्नै पर्यो यहाँ सुन्दर पथ चाहिँ है।
दाजु, अब नारायण पथ सुन्दर पथ बन्दैछ होइन, अब श्रमदाताहरूको हजारौँ श्रमदाताको पसिना बगेको छ, भगवान्ले पनि साथ दियो कि पानी परेन।
हजुर हजुर बगेको छ। भगवान्ले पनि भगवान्ले हेरिरहेको छ नि माथिबाट, भगवान्ले मान्छ नि।
राम्रो गर्नेलाई त मान्दो रहेछ नि दाजु।
अब भगवान्ले यसो हेर्छ हो कि तल, हामी त तल जनता न हो। अनि त्यहाँबाट तपाईँको त्यहाँ कसले नराम्रो काम गरेछ है, कसले चाहिँ त्यो त्यहाँ ऊ बिकामे काम गरेछ, त्यसलाई यसो हेर्छ र त्यसलाई दण्ड सजाय हुन्छ।
हजुर हजुर,
राम्रो काम गर्नेलाई चाहिँ जो उहाँलाई चाहिँ जो माथि हुन्छ।
हो हो,
अब एउटा शास्त्रमा भनेछ नि है, मैले भनेको त होइन, शास्त्रले भनेको, धर्म गरे धर्मैसँग अरे माथि धर्म गऱ्यो भने मर्दाखेरि माथि माथि जान्छ अरे, धर्मको उसमा जान्छ अरे द्वारमा होइन।
हजुर,
पाप गरे नरकमा भने तल पाप गऱ्यो भने तल जान्छ अरे।
अँ अँ
त्यो भगवान्ले हेरिरहेछ नि त, हेरिरहेछ। अनि धर्म गर्नेलाई राम्रो ठाउँमा स्थानमा, पाप गर्नेलाई नराम्रो स्थानमा। अब किन त्यस्तो काम गरी भनेर होला नि त भगवान्ले त्यसो भनेको अरे। त्यसो र हामीले मानव भएर कहिले नराम्रो काम नगरौँ, राम्रै राम्रो मात्रै काम गरौँ है।
हजुर
त्यस्तो पाप अपराध गरेर केही फलिफाप नै हुँदैन। अब त्यही भन्नु चाहन्छु सबैलाई है, त्यो गर्नुपर्छ हामीले।
हजुर। दाजु, अब आज 19 दिनमा यतिसम्म काम भयो, अन्तिममा के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरूलाई नारायण पथवासीको टिम लिडरको तर्फबाट?
हजुर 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 हजुर।
म के अरे यहाँको चाहिँ उपभोक्ता समितिको अध्यक्ष, यहाँ हाम्रो टोल नारायण यो सुन्दरपथ अब भनौँ नारायण पथवासी सबैजनाले उहाँहरू जति आउनुभएको श्रमदाताज्यूहरू, जति पत्रकारज्यूहरू, जति इन्जिनियरज्यूहरू है, सबै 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 मेयर साहब के अरे उपमेयरज्यू सबै चाहिँ जो वार्ड अध्यक्षज्यूहरू है, हाम्रो 10 नम्बर वार्डको अध्यक्षज्यूलाई यी सेल्युट छ, नमस्कार। उहाँले चाहिँ जो 1 लाख उहाँले दिइसक्नु भएको छ ड्रेनलाई, अनि हाम्रै हो भनेर दिनुभएको छ है, दिइसक्नु भएको छ, मोबाइलबाट मुख पत्रकारमा बोल्नु भएको छ है।
ओहो।
हाम्रो वडा अध्यक्षज्यूलाई सेल्युट। यसरी गर्नुपर्छ जनताको हातमा हात काँधमा काँध मिलाएर स्वतन्त्रकै भए पनि मेरो साथ हामी जनताले त चुन्यौँ नि, वडा अध्यक्षज्यूले नि हामीले चुन्यौँ। अनि हामीले चुनेपछि त उहाँहरू दुईजना समन्वय यसरी मित्रता एकदम कसिलो गाँठा बनिएर चाहिँ देश धरान बनाउनुपर्छ, धरान बनिनु नै देश बनिनु हो। अरू अरूले पनि सिकुन्, अरू अरू के अरे पालिकाले पनि यो 753 पालिकामा 700 अब एक पालिका त हामी भएको 752 पालिकाले पनि यसरी नै सिकेर चाहिँ जो मेयर साहबको भिजनलाई पहिल्याएर सबैजना गयो भने जनताहरूले सबै उहाँहरूलाई पनि वाह वाह गर्छ, उहाँहरूलाई पनि भगवान् भन्छ हो कि। अब जुनै पार्टीको होस्, एमाले, काङ्ग्रेस, माओवादी जोसुकै होस्, उहाँले चाहिँ यसरी गऱ्यो भने देश पनि बन्छ, उहाँहरूलाई वाह वाह पनि हुन्छ हो कि। राम्रो हो नि त। हामी वाद विवादमा कुनै वाद विवादमा नअल्झौँ, हामी देश विकास गरौँ, आखिरी मरिलानु केही छैन, मर्ने चोला हो है, त्यो नगरौँ भन्छु म उहाँ उम्मेदवारज्यूहरूलाई हो कि। सबै अब माथि केन्द्रको या तल स्थानीय हो कि एक भएर मिल्नुपर्छ विकासको लागि है। विकासको लागि कुनै झै झगडै गर्नु नै ऊ नै छैन, नगरौँ हजुर।
है भन्नुहुन्छ।
हो त्यो यसरी भन्नु हजुर।
हस् हस्, धन्यवाद दाजु, धन्यवाद।
नमस्कार हजुर, धन्यवाद।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो हाम्रो राम गुरुङ दाई, जो चाहिँ नारायणपथ ड्रेन निर्माण उपभोक्ता समितिका अध्यक्ष हुनुहुन्छ र उहाँ पनि यसरी अहोरात्र खटिरहनु भएको छ। हेर्नुहोस् त, यो खटाइसँगै उहाँको यो नारायण पथ अत्यन्त राम्रो बनेको छ र यो नारायण पथ राम्रो बनेकोले नारायण पथ होइन अब सुन्दर पथ पनि बन्नुपर्छ, श्रमदान पथ बन्नुपर्छ भनेर उहाँले अत्यन्त गर्वका साथ भन्दै हुनुहुन्छ। र यसरी अत्यन्त राम्रो काम भएको छ नारायण पथमा। निरन्तरको अपडेटमा छु म र यहाँलाई आज 19 दिनको अपडेट दिएँ। 19 दिनमा यो निकासको, यो ड्रेनको यो निकास यस्तो बन्दैछ, माथिबाट आएको ड्रेन देखिरहनु भएको छ, यो निकास यस्तो बन्दैछ। यो निकास कस्तो भने यहाँनिर चाहिँ पानी झर्छ र यो पानी झरेपछि चाहिँ तपाईँको यहाँ परतिर हम्पाइपमा यो घुमेर त्यहाँबाट चाहिँ नर्मल तरिकाले ब्रेकर भएर त्यहाँ जान्छ र यो निकै वाल पनि उठ्ने रहेछ। र यो बारेमा मैले यहाँलाई जानकारी दिएँ आज नारायण पथको पछिल्लो अवस्थाको बारेमा। तपाईँहरूलाई कस्तो लाग्यो आजको यो नारायण पथको ड्रेनको पछिल्लो अवस्था? तपाईँले कहाँबाट हेरिरहनु भएको छ, कस्तो लाग्यो? तपाईँहरूलाई लागेको प्रतिक्रियाहरू उल्लेख गर्नुहोला। रामदाईको अत्यन्त राम्रो भनाइ अनि प्रेमजीको अर्को कुरा आयो जुन दुर्व्यवहार, यौन दुर्व्यवहारका कुरामा चाहिँ 16 नम्बर वडा अध्यक्षज्यूलाई उहाँले एक प्रकारले चाहिँ चुनौती नै दिनुभएको छ। प्रमाण जुटाएर बस्नुहोस्, श्रमदाताले यसको चाहिँ परिणाम अथवा यो प्रमाणित गर्न खोज्छ र जो कोही भए पनि यौन दुर्व्यवहार गर्ने व्यक्तिलाई कारबाहीको दायरामा ल्याउनुपर्छ र कारबाही हुनुपर्छ भन्ने कुरा उहाँले राख्नुभयो। आफ्नो उहाँको यो भनाइसँगै र आजको यो विषय नारायण पथको ड्रेन को यो अपडेट बिहानैदेखि हाम्रो प्रेमजीको टिम काम गरिरहेको छ। निकास पोइन्ट सकिँदैछ र अब सुरुमा चाहिँ फेरि अर्को बनाइँदैछ र यो बारेमा जानकारी दिने नै छु भन्दै बिदा हुन्छु। हस्त नमस्कार, जय धरान।